नमस्कार। प्रतिबिम्ब मिडिया प्रालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आजको कार्यक्रममा हामी पर्यटन विकास र निर्माणलाई लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरुवाततर्फ लागौँ।
कोशी प्रदेशको पर्यटनमा स्थानीय तहको भूमिका। सुनसरी जिल्लाको दक्षिण पश्चिम कोणमा पर्ने कोशी गाउँपालिका सम्म भूभागमा पर्दछ। यो गाउँपालिका पर्यटनका दृष्टिले महत्त्वपूर्ण छ। कोशी ब्यारेज यसै गाउँपालिकामा पर्ने हुँदा बाँधको जलाशय, पुल र नदीको सौन्दर्यमा रमाउन यहाँ ठूलो मात्रामा पर्यटक आउने गर्दछन्। यसरी आउने पर्यटकहरूमा स्वदेशी तथा विदेशी आगन्तुक हुने गरेको पाइन्छ। यही गाउँपालिका भई प्रसिद्ध धार्मिक क्षेत्र तथा पृथ्वीको प्रथम तीर्थस्थल बराह क्षेत्र एवं चतरा धाम जाने गरिन्छ। यही मार्ग भई देशका भक्तजन यी तीर्थमा मेला भर्न तथा स्नान गर्न, पूजा आजा गर्न जाने गर्दछन्। यसैगरी यी तीर्थमा मित्र राष्ट्र भारतको बिहार, पश्चिम बङ्गाल, दार्जिलिङ, सिक्किम तथा भुटानका समेत पर्यटक यही गाउँपालिका भई आवत जावत गर्दछन्। पर्यटकीय दृष्टिले यो गाउँपालिका नाकाका रूपमा रहेको छ। यति धेरै पर्यटकको आवागमन हुने यस गाउँपालिकाको नाका चोक तथा दोबाटाहरूमा बाटो देखाउने बोर्ड देखिँदैन। नेपाली भूमि, नेपाली संस्कृति झल्किने कुनै सङ्केत सामग्री राखेको पनि पाइँदैन। गाउँपालिकाले त सकेको गरेकै छ भन्ने सुनिन्छ, तर प्रदेश तथा केन्द्रीय सरकारको यहाँ ध्यान पुग्न नसकेको स्थानीयको गुनासो छ। स्वयं पर्यटक पनि मार्गमा पर्यटक सेवाका सूचना बोर्ड राखी यसको प्रचार प्रसार गरिएमा थप पर्यटक आकर्षित हुने बताउँछन्।
कोशी गाउँपालिका एउटा यो कोशी प्रदेशकै पर्यटकीय क्षेत्रमा एक नम्बरमा पर्छ। कोशी टप्पु वन्यजन्तु आरक्ष कोशी गाउँपालिकामै हेड अफिस रहेको छ र त्यसै सन्दर्भमा त्यसलाई चाहिँ हामीले फस्टाउनको लागि, डेभलप गराउनको लागि अहिले कोशी रिफ्रेसमेन्ट सेन्टर निर्माण गराउँदैछु। त्यसमा पनि चाहिँ 250 करोडको लागतमा, 250 करोड, त्यसमा अहिले 50 करोडको लागतमा काम भइरहेछ। एउटा चाहिँ मत्स्यगन्धा चिल्ड्रेन पार्क पनि हामीले निर्माण गर्दैछौँ। त्यो भयो भने त्यसले चाहिँ विदेशी पर्यटकलाई पनि यहाँ निम्त्याउँछौँ। त्यस कारणले कोशी गाउँपालिका पर्यटकीय क्षेत्रमा पनि फड्को हान्दैछ कोशी प्रदेशमा। र यसले अब चाहिँ हाम्रो टार्गेट के छ भने सङ्घीय सांसद हाम्रो माननीय ज्ञानबहादुर कार्कीजी हुनुहुन्छ, उहाँसँग हामीले चाहिँ उहाँ लागिराख्नु भएको छ। यहाँदेखि लगेर यो बारा क्षेत्र, पिण्डेश्वर, धरानको पिण्डेश्वरसँग लिङ्केज गर्ने, यसलाई एउटा पर्यटकीय क्षेत्रमा धार्मिक पर्यटकीय क्षेत्र पनि निर्माण गर्ने हिसाबमा हामीले लिङ्केजमा लागिरहेछौँ। यसलाई यो भयो भने यो कोशी प्रदेशको सबैभन्दा ठुलो पर्यटकीय क्षेत्र बन्न जान्छ।
यस गाउँपालिकामा बसोबास गर्ने जनताको जीवनस्तर उकास्ने र सामयिक सेवा सुविधा प्रदान गर्ने उद्देश्यले विभिन्न भौतिक सुविधाका संरचना निर्माण गरिएको छ, पूर्वाधारहरू तयार गरिएको छ। सडक, खानेपानी, स्वास्थ्य, शिक्षा, सञ्चारका पूर्वाधार निर्माण गरी सेवा सञ्चालन गरिएको छ। गाउँपालिकाले यो सुविधा प्रदान गर्दै आएकोमा स्थानीय जनता प्रसन्नै देखिन्छन्। गाउँपालिकामा भएको यो सुविधाले मात्र नपुगेको अवस्थामा प्रदेश तथा केन्द्र सरकारले पनि ध्यान दिनुपर्ने स्थानीयको माग छ। गाउँपालिकामा यथेष्ट बजेट नहुँदा जनताले माग गरे बमोजिम विकासका कार्यक्रम सञ्चालन गरी सेवा दिन नसकिएको गाउँपालिकाका अध्यक्ष बताउनुहुन्छ।
हामी त्यहाँ एउटा गेट निर्माण गर्छौँ, हामीले प्रवेशद्वार, त्यो भारतबाट नेपाल चाहिँ पर्यटकहरू प्रवेश गर्यो भने मैले कुन देशमा कुन पालिकामा प्रवेश गरेँ भने यो नेपालको कोशी प्रदेश र कोशी गाउँपालिकामा प्रवेश गरेँ भन्ने कुरा उहाँहरूलाई जानकारी हुन्छ प्रत्यक्ष रूपमा। त्यो कुरा म ल्याउँदैछु त्यहाँ। त्यो अहिले त्यहाँको लागि एउटा कमसेकम नेपालमा हामी चाहिँ बसेका छौँ, हामी नेपाली भएकोमा हामीलाई गौरव छ। त्यो गौरवतालाई कायम गर्नको लागि, हाम्रो राष्ट्रियतालाई चाहिँ कायम गर्नको लागि हामीले बोर्डरमा पनि झन्डा गाड्यौँ, नेपाललाई चिनाउनको लागि। यो कुन देशको झन्डा हो, त्यहाँ कुनै पनि नागरिक, कुनै पनि मुलुकको नागरिक त्यहाँबाट प्रवेश गरेर नेपाल आयो भने मैले नेपालमा प्रवेश गरेँ भन्ने कमसेकम त्यहाँ देखिन्छ, हाम्रो झन्डा झल्किरहेछ। त्यस कारणले हामीले बोर्डरमा झन्डा पनि राख्यौँ, सशस्त्र प्रहरी बलको त्यहाँ सहयोगमा, उहाँहरूको चाहिँ सहमतिमा, उहाँहरूको सबै सिडिओ साहबहरूको संलग्नतामा हामीले चाहिँ के गर्यौँ भने त्यहाँ झन्डा राख्यौँ। त्यो झन्डाले के गर्दैछ भने नेपालको गौरवतालाई झल्काइरहेको छ।
हिमालय पर्वतको उत्पत्ति क्रममा महाभारत पर्वत पनि उत्पन्न भयो र महाभारत पर्वतपछि चुरे पर्वत श्रृङ्खलाको उत्पत्ति भयो। नेपालमा चुरे क्षेत्रले देशको 12.78% भूभाग ओगटेको छ। चुरे पर्वतको माटो थुप्रिएर तराईको उर्वर भूमि बनेको हो। कोशी गाउँपालिकाको भूमि पनि कोशी नदीले बगाई ल्याएको हिमाली पहाडी तथा चुरेको पाँगोले बनेको हुँदा यो कृषिका लागि उर्वर छ। बाह्रै मास खेतीपातीले सजिएको देखिन्छ। यही माटोमा उम्रिएको फलेको अन्न जल पिएर यहाँका जनता आपसमा मिलेर बसेका छन्। जातमा जे होउन् सबैका बीच नेपाली भूमिको आत्मा छ, मिलाप छ, साझा भावनाले सहयोग गरेर रमाइरहेका छन्। सामाजिक सम्बन्ध सुमधुर बनाई जनता आफ्नै धुनी खानीमा व्यस्त रहेको यस गाउँपालिकामा अहिले आएर केही समस्या सिर्जना हुन थालेको पाइएको छ। मुख्य गरी युवा पुस्तामा काम गर्ने भन्दा बरालिने, हिँड्ने, लागु पदार्थको दुर्व्यसनीमा लाग्ने जस्ता गतिविधि बढ्दा समाजमा असुरक्षा तथा विकृति बढ्दै गएकोमा स्थानीय चिन्तित देखिन्छन्। सीमावर्ती क्षेत्रबाट समेत लागु औषधको ओसार पसार र दुर्व्यसनीमा लागेका मानिस यता आउने गर्दा गाउँपालिकाको नाम पनि बदनाम हुने र समाजमा विविध समस्या सिर्जना हुने खतरा बढिरहेको बताइन्छ।
अहिले बोर्डरमा देखिएको यो लागु पदार्थ दुर्व्यसनी यो कोशी गाउँपालिकामा बढ्दो क्रममा छ र म 2074 सालदेखि अहिलेसम्मको म जनप्रतिनिधि हुँ, कोशी गाउँपालिकाको अध्यक्ष हुँ। त्यस कारणले गर्दाखेरि मैले पहिलेदेखि र हालसम्म गरेका क्रियाकलापहरूको प्रति मैले के गरेँ, अहिले के गरिरहेको छु र के गर्दा राम्रो हुन्छ भन्ने कुरा मैले अध्ययन गरेको छु यस सम्बन्धमा। र खास के रहेछ भने हाम्रो मुलुकको फितलो कानुन एक नम्बरमा यो लागु पदार्थ दुर्व्यसनीको तपाईँको जडैबाट यसलाई निर्मूल पार्नको लागि यो कानुन चाहिँ के भयो भने फितलो खाने मान्छेलाई कारवाही छैन, खाएर फर्किने मान्छेले अहिले हामी चाहिँ के छ भने खुल्ला सिमानामा जोडिएको यो पालिका, भारतसँग खुल्ला सिमानामा जोडिएको पालिका र खुल्ला रूपमा आवत जावत गर्न जनताले पाइराखेको छ। अब जनता चाहिँ कुन उद्देश्यमा भित्र पारिपट्टि गइरहेको हो त्यो कुरा के छ भने पुलिस प्रशासनलाई पनि थाहा छैन, बोर्डरमा बस्ने ड्युटीमा बस्ने ड्युटी अफसरलाई पनि थाहा हुँदैन त्यो कुराहरू। अब मान्छे पारिपट्टि गयो भने घरै घरमा यो चाहिँ लागु पदार्थको मेटेरियलहरू जुन खान पाउने खानलाई जान्छ नि त्यो चाहिँ घरै घरमा राखेको छ। ट्याब्लेटहरू, त्यो अर्को चाहिँ अल्कोहल टाइपका कुराहरू, सामग्रीहरू त्यो घरै घरमा राखेको छ। मान्छे पारी जान्छ, खाएर फर्किन्छ। अब यो खाएर फर्किसकेकोलाई कारवाही कसरी गर्ने भन्ने कुरा छैन यो मुलुकमा, त्यो चाहिँ कानुन छैन। मैले सुरुदेखि भनिरहेको छु कि यसलाई चाहिँ खाएर फर्केको मान्छेले पनि मुद्दा चलाउने अधिकार हुनुपर्छ, कानुनमा व्यवस्था हुनुपर्छ, अनि मात्रै यो चाहिँ हामीले निर्मूल पार्न सक्छौँ।
सशस्त्र प्रहरी बलको मासिक हामी बैठक बसिरहेको हुन्छौँ र करिब करिब दिनानुदिन नै हाम्रो यहाँका समसामयिक समस्याको विषयमा जानकारीहरू भइरहेको हुन्छ। र लागु औषधहरू चाहिँ हाम्रो यो बर्जु गाउँपालिका वडा नम्बर 3 मा अहिलेसम्म मदिरा सेवकहरू यहाँ सामान्य भए तापनि लागु औषध सेवकहरू चाहिँ अहिलेसम्म नरहेको अवस्थाहरू छ। र त्यसको लागि हामी वडा कार्यालयबाट पनि र सशस्त्र प्रहरी बल, नेपाल प्रहरी बलको बिचमा हामीले यस्तो समन्वय भूमिका गरी हामी टोल गाउँघर पनि उनीहरूको एउटा साथ सहयोगमा हामी घुमेर एउटा एवारनेस प्रोग्राम अनुसार हामी ठाउँ ठाउँमा चोक चोकमा गएर चेतनामूलक कार्यक्रमहरू पनि गरिरहेको अवस्थाहरू छ।
यो समस्याप्रति स्थानीय जनता, जनप्रतिनिधि, सुरक्षा निकायले नियन्त्रणको प्रयास गरेकै छन्। सशस्त्र प्रहरी बल नेपालको यस गाउँपालिकाको सीमावर्ती क्षेत्रमा रहेका गुल्म, बिओपी बेसबाट पनि यस्ता गतिविधि नियन्त्रण गर्न प्रयास भइरहेको बताइन्छ।
यसको लागि तपाईँको जनचेतनामूलक कार्यक्रम चलाउनु पर्यो लागु औषध सम्बन्धी, त्यो चाहिँ राम्रो हुन्छ।
यो लागु औषध हाम्रो यो बाटो तपाईँको धरान, के अरे चकरघटी, इटहरी, कहाँ कहाँको धनकुटासम्मको मान्छे आएर यो लागु औषध यता जान्छ, खान्छ। अब खाएर उताबाट फर्किन्छ। धेरै गाह्रो छ। यिनीहरूले त्यो खाएपछि मातिन्छ, मोटरसाइकल चोराएर ल्याएर भागिहाल्छ, मोबाइल चोराएर भागिहाल्छ। यसलाई अलिकति कसरी गरेर यिनीहरूलाई नियन्त्रण गर्नुपर्छ, त्यो त गर्नुपर्छ। नगरेपछि त अरू मान्छेले धेरै अप्ठ्यारो हुन्छ। लागु औषध जो नियन्त्रण गर्नका लागि अब सरकारले यसलाई व्यवस्था मिलाउनु पर्यो। त्यसमा हामीहरू नै सहयोग छौँ, गर्दैछौँ, नत्र हामीहरू कहाँ सक्छौँ। अब सरकारले त नीति निकालेपछि हामीले त्यसमा सहयोग पाउँछौँ, अब तब कन्ट्रोल हुन्छ।
यस क्रममा बलले विभिन्न अवैध गतिविधिमा संलग्न व्यक्ति वा समूहबाट यस्ता लागु पदार्थ ओसार पसारमा प्रयोग भएका साधन र सामग्री बरामद गरी कारबाहीका लागि पठाएको बल स्रोतले जनाएको छ। हालै बलले देहाय बमोजिमका सामग्री बरामद गरेको पाइन्छ। लागु औषध गाँजा, ब्राउन सुगर, ट्रामाडोल, ट्रामोल, ट्रामेनिल, स्पास्मोप्रोभेक्सिभोन, निट्राजेपान, निट्राजेभेट, डाइजेपाम, लुपिजेसिक, टिटिजेसिक, डिकोलिक व्यक्तिहरू 22 जना र सवारी साधनहरू पनि motorcycle, ambulance, auto, cycle, car लगायतका सामग्रीहरू पनि बरामद भएका छन्।
यो हाम्रो खास गरेर यो पूर्वाञ्चलको यो क्षेत्र लागु औषधको हिसाबले अलिकति संवेदनशील छ। धेरै युवाहरू लागु औषधको कुलतमा फँसेका, यसको कारोबारले चाहिँ तपाईँको एक खालको अपराधीकरण गरेको अवस्था हो र यसको नियन्त्रणका लागि प्रशासन अहिले एकदमै हामी सक्रियताका साथ लागेका छौँ। यसमा अब जनप्रतिनिधि अरू निकायहरूको पनि हामीलाई सहयोग छ, नभएको होइन। अलि ठुलै मात्रामा तपाईँको लागु औषधहरू समातिएको अवस्था पनि छ सुनसरीबाट। र हामीले यो कोशी करिडोर र खास गरेर कोशी नदीको जल प्रवाहबाट पनि तपाईँको ट्युबहरू, बाँसका झाडीहरू यी बनाएर चाहिँ लागु औषध गाँजाको ओसार पसार भयो भनेपछि र सुरक्षा निकायलाई आवश्यक पर्दा बल प्रयोग गर्न पनि हामीले आदेश दिइसकेको अवस्था छ। र यसको लागि चाहिँ प्रशासन चाहिँ एकदमै शून्य सहनशीलताका साथ अगाडि बढ्नुपर्छ भन्ने हामी लागेका छौँ। तर अब यो पूर्ण नियन्त्रणमा गर्ने कुरा चाहिँ एकदमै चुनौतीपूर्ण छ। समाजका सबै पाटाहरूबाट पूर्ण सहयोग भयो भने मात्रै यसलाई निराकरण गर्न सकिन्छ।
कोशी गाउँपालिका भएर बढेका यस्ता समस्या समाधानका लागि जिल्ला प्रशासन कार्यालयले स्थानीय तह, सुरक्षा निकाय र स्थानीय जनताको समन्वयमा हर सम्भव प्रयास भइरहेको जनाइएको छ।
बोर्डरमा राखिएको सशस्त्र प्रहरी बल, त्यो दुईटा कुरा, एउटा चाहिँ के रहेछ भने यो जुन तस्करी भइरहेछ बोर्डरमा त्यो नियन्त्रण गर्नको लागि, अर्को कुरो चाहिँ अब चोरी हुने विभिन्न किसिमको अरूकै भारत नेपालको बोर्डर खुल्लाको कारणले गर्दाखेरि त्यो शान्ति सुरक्षामा पनि बल पुर्याउँछ। तर अब के रहेछ भने पुलिसको हेर्नुहोस्, अब सशस्त्र प्रहरी बलको काम पनि बाँडियो। अब त्यो लागु पदार्थ दुर्व्यसनी अब को खान जाँदैछ, को खाएर फर्किँदैछ भने पुलिसले कतिसम्म यसलाई निगरानी गर्न सक्छ, यो पुलिसलाई चाहिँ ठुलो चुनौती भयो। त्यस कारणले गर्दाखेरि यो राज्य पक्षबाट नै यो के भन्छ बोर्डरमा बस्ने शान्ति सुरक्षाको लागि बोर्डरमा बस्ने प्रहरीलाई मात्रै कति दोष लाउने, राज्य पक्षले नै यसलाई चाहिँ दिगो रूपमा समाधानको लागि कानुन, सबै कानुनहरू बन्छ। यो लागु पदार्थ दुर्व्यसन गर्ने व्यक्तिहरूको, खाएर फर्किने व्यक्ति, खाएर हिँड्ने व्यक्तिहरूको लागि कानुन निर्माण किन गर्न सक्दैन? त्यस कारणले राज्यसँग मैले यो कानुन निर्माणको लागि जोरदार माग गर्छु कि खाएर फर्किने, अब हामीले चाहिँ यहाँ भोगिरहेछौँ नि, यहाँ हाम्रो लौकीबाट खाएर खानको लागि प्रवेश गर्छ, श्रीपुरबाट प्रवेश गर्छ, भान्टाबारीबाट प्रवेश गर्छ, गएर पारिपट्टि खाएर फेरि गाडी चढेर आउँछ, अनि यहाँ चाहिँ खाएर चाहिँ लट्ठ परेर बस्छ। त्यो कुरा देख्दाखेरि उसको चाहिँ आचरणले नै म लागु पदार्थ दुर्व्यसनी हुँ, मैले सेवन गरेको भन्ने आचरणले नै देखाइरहेको हुन्छ। तर हामी चाहिँ के छ भने मुखदर्शक बसिरहेको हुन्छौँ। कानुनमा पनि त्यस्तो किसिमको कुनै प्रक्रिया छैन त्यो मान्छेले थुन्ने। धेरैलाई त हामीले चाहिँ के गरेका छ भने गार्जनहरू बोलाएर पनि जिम्मा लगाउने काम गरेका छौँ। त त्यो सब कुराहरू पनि हुँदाहुँदै पनि कन्ट्रोल भएको छैन। अहिले सुनसरी जिल्लामा 8000 भन्दा बढी दुर्व्यसनी छ सुनसरी जिल्लामा। त्यसमा पनि सबैभन्दा बढी त्यो कनेक्टेड भनेको कोशी गाउँपालिकामै कनेक्ट छ उनीहरूको। उहाँ के अरे सङ्खुवासभादेखि लिएर तेह्रथुम, भोजपुर, इलामसम्मको मान्छे यहाँ आइपुग्छ खानको लागि, ओसार पसार गर्नको लागि। त्यस कारणले गर्दाखेरि यो चाहिँ राज्यलाई यस सम्बन्धमा एउटा नीति निर्माण गर्न, ऐन कानुन निर्माण गर्न म अनुरोध गर्न चाहन्छु। चाहिँ यो मुलुकमा अब यो लागु पदार्थ दुर्व्यसनीहरूको एउटा दिगो रूपको समाधानको कानुन नबन्झुलेसम्मको लागि यो एउटा हामीले अवेरनेस चलाउने हो कि संयुक्त रूपमा सशस्त्र प्रहरी बल बोर्डरमा बसेको छ, सशस्त्र प्रहरी बोर्डर बल र हाम्रो स्थानीय सरकारको संलग्नतामा र अरू पनि काहीँ काहीँबाट हामीले बजेट माग गरेर ल्याएर यस्ता किसिमको अवेरनेसहरू चलाउने हो कि बाहिरबाट मान्छे आएर खान जाने मान्छेहरू, खान जाने भनेको त्यो चाहिँ सेवन गर्न जाने वा पारिपट्टि सेवन गर्न जाने मान्छेहरू जब सेवन गरेर फर्किन्छ भने उनीहरूलाई पनि दिनभरि राखेर उनीहरूलाई तालिमको कुनै व्यवस्था गर्ने हो कि उनीहरूलाई चाहिँ कुनै गर्ने हो कि यस्ता किसिमको कार्यक्रमहरू यदि हामीले बोर्डरमा सञ्चालन गर्न सकियो भने त्यो पनि प्रभावकारी हुन्छ। त्यो मान्छे सुध्रिन्छ कि एउटा चाहिँ त्यो के भन्छ सुधार केन्द्र जस्तो पनि हामीले ठाउँ ठाउँमा बोर्डरहरूमा हाम्रो जुन नाकाहरू छ जहाँ जहाँबाट मान्छेहरू प्रवेश गर्छ त्यो नाकाहरूमा हामीले यो सब राख्यो भने यसले पनि मलाई लाग्छ केही हदसम्म प्रभाव पार्छ। त्यतातिर पनि हामीले काम गर्न जरुरी छ।
कोशी नदीकै नामबाट नामकरण गरिएको यो गाउँपालिका जलसम्पदा र जमिनका हिसाबले धनी छ, तर बाढी पहिरो कटानका दृष्टिले खतरायुक्त पनि छ। कोशी यसका लागि वरदान पनि हो र सन्तासको नदी पनि हो। यसै गाउँपालिकामा पर्ने कोशी टप्पु वन्यजन्तु आरक्षले यहाँ पर्यटकीय महत्त्व बढाए पनि स्थानीय बासिन्दालाई भने वन्यजन्तुले रात दिन सताइरहेको छ। बाली नष्ट गरेका छन्, जीवधनको खतरा छ, बालबालिका विद्यालय जाँदा पनि डराउनु पर्ने अवस्था छ। यो समस्या समाधानमा केवल गाउँपालिका एक्लै जुधेर सम्भव छैन। राष्ट्रिय स्तरबाट यसको प्रयास हुनु छ। जनताको जीवन खतरामा पर्ने जोखिम रहिरहनु हुँदैन।
अब महत्त्वपूर्ण कुरो के रहेछ भने यो कोशी टप्पुको बारेमा सङ्घीय सरकारले बुझेको छैन। किन बुझेको छैन? कोशी टप्पु वन्यजन्तु आरक्षण भनेको यो स्ट्यान्डर्ड अलि हाई स्ट्यान्डर्ड कुरा हो र जनताले खोजेको कुरा निकुञ्ज हो। यहाँको जनताले सर्भाइभ गर्ने भनेको निकुञ्ज हो। तर राज्यले के लादेको छ भने हामीमाथि संरक्षण लादेको छ। हामी संरक्षण गर्न सक्दैनौँ। हामीले निकुञ्ज हाम्रो चाहिँ प्रत्यक्ष ओहोरदोहर हुनु पर्यो। जनता आरक्षमा प्रवेश गर्न पाउँदैन, निकुञ्जमा प्रवेश गर्न पाउँछ। जनताले हात्ती सफारी गर्न पाउँछ, जनताले प्राइभेट हात्ती राखेर पनि पर्यटकहरूलाई घुमाउन पाउँछ यदि यहाँ निकुञ्ज भयो भने। तर यहाँ के रहेछ भने सङ्घीय सरकारले नबुझेको, यहाँको जनताको भावना नबुझेको कुरा, यो ठाउँलाई निकुञ्ज बनाउनु पर्ने ठाउँलाई के छ अहिलेसम्म आरक्ष बनाएर राखेको छ। जबकि मुलुकमा एउटा मात्रै यो आरक्ष रहेछ, अरू ठाउँमा 16वटा आरक्ष थियो, निकुञ्जहरू थियो, त्यो सबै चाहिँ चेन्ज भएर अब निकुञ्ज भइसक्यो, आरक्षण क्षेत्र निकुञ्ज भइसक्यो। अब यो चाहिँ अहिलेसम्म के अरे आरक्ष बनाइराखेको छ। त्यस कारणले गर्दाखेरि सङ्घीय सरकारसँग मैले यसको बारेमा जोरदार माग के गर्छु भन्नेमा सङ्घीय सरकारले नबुझेको कुरा यसलाई कति छ त्यसमा हाम्रो फेरि आदरणीय नेता माननीय ज्ञानबहादुर कार्कीजी अहिले लागिराख्नु भएको छ, यसलाई लबिङ गर्दै हुनुहुन्छ, यसलाई चाहिँ निकुञ्ज बनाउनुपर्छ भनेर उहाँ लागिराख्नु भएको छ। उहाँले सरकारलाई बुझाइराखेको, तर सरकार बुझ्न सकेको छैन यो कुरा। त्यस कारणले यहाँ के रहेछ भने सबैभन्दा कुन कार्यक्रम कहाँ चाहिँ लागू गर्ने, कुन कार्यक्रम कहाँ दिने, कुन जनताले यो यसलाई चाहिँ सर्भाइभ गर्न सक्छ, यसलाई चाहिँ डाइजेस्ट गर्न सक्छ, त्यो हैसियतको यो भएन। 2032 सालमा आरक्षण स्थापना भयो, अहिलेसम्म जस्ताको त्यस्तै छ। त्यो के भयो भने यो लादिएको हो, आरक्षण चाहिँ जनतालाई लादिएको आरक्षण हो। जनताले खोजेको, हामीले खोजेको, हाम्रा नेताहरूले खोजेको, हाम्रो के भन्छ यो उदयपुर, सुनसरी, सप्तरीवासीको जनताले खोजेको चाहिँ निकुञ्ज हो। यस सम्बन्धमा हामीले चिठी पत्र पनि गरेका छ। त्यस कारणले यसलाई जति सक्दो चाँडो निकुञ्जमा परिणत गर्नुपर्छ भन्ने माग छ।
पर परबाट आउने पर्यटक रमाउने तर नजिकका जनता डराउने यो सन्ताप समयमै समाधान हुनु छ। कोशी नदीको जलप्रवाह विशाल छ। काठमाडौँ पूर्व, सिक्किम लगायतका क्षेत्रबाट र तिब्बतको जल समेत समेटिएर बग्ने यो नदीको वेग जनताले र एक्लो गाउँपालिकाले मात्र थेग्न सक्ने होइन। यसलाई व्यवस्थित गर्न पुरै राज्य लाग्नु छ, ध्यान दिनु छ।
यहाँ तिनवटा समस्या छ। एउटा समस्या त अहिलेको देखिएको समस्या एउटा सप्तकोशीको समस्या, 7वटा कोशी कहाँ कहाँबाट आएर जोइन्ट भएको छ। त्यो 7वटा कोशीलाई नियन्त्रण गर्ने जिम्मा भारत सरकारलाई। हेर्नु समस्या हो, त्यो 7वटा कोशीलाई नियन्त्रण गर्ने, कटान हुन नदिने, जनतालाई चाहिँ क्षति हुन नदिने भन्ने जिम्मेवारी भारत सरकारलाई। बिहार सरकारले प्रत्यक्ष रूपमा त्यसको मेन्टेनेन्स पनि गर्दैछ, त्यसको एउटा हाम्रो सम्झौता छ।
र त्यही भित्र हाम्रो आरक्ष, त्यही भित्र हाम्रो आरक्ष। अनि आरक्षले पूर्ण रूपमा आफ्नो कानुन पनि लाउन सकेको छैन। किन? 7वटा कोशीको आरक्षबाट बगेको छ। भोलि चाहिँ उहाँहरूलाई बाँधमा क्षति हुन थाल्यो, जनतालाई क्षति पुर्याउन थाल्यो भने आरक्षको कुन बाटोबाट नदी खन्ने, खोला खन्ने भने सयौँवटा एस्काभेटर प्रयोग गरौँ भने पनि आरक्षको कानुन लाग्दैन। पनि यस्तो किसिमको आरक्ष राखेर के गर्ने? समस्या त यहाँ चुनौती छ नि त, ठुलो चुनौती हो नि त। त्यो चाहिँ हाम्रो सरकारले चाहेर पनि रोक्न सक्दैन, किनभने हामीले सही गरेको छ, हाम्रो सम्झौता छ, उहाँहरूले मेन्टेनेन्स गर्नलाई पाउनु पर्छ। यसमा चाहिँ यो कुराहरूमा अब यसलाई चाहिँ पुनरावलोकन गर्नलाई अब राज्य पक्षबाट कस्तो किसिमको पहल हुन्छ, त्यो चाहिँ पुनरावलोकन हुनु पर्यो भन्ने एउटा चाहिँ महत्त्वपूर्ण कुरा रहेछ।
हवस् त दर्शकवृन्द, यहाँलाई यो कार्यक्रम कस्तो लाग्यो? आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुने नै छौँ। त्यतिखेरसम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।